ए ओइ, के हुन लाग्यो टिकटक नेपालमा? ए नानी, ए नानी, के गर्न लागेको?
लकडाउनमा गाडीहरू चल्दैन, अनि त्यही भएर उडेर काठमाडौँ गएको म त।
हरियो दहमा माछा खेलेको, हरियो दहमा माछा खेलेको, हेर्दै उफ्रदै पुच्छर हल्लाउँदै, हेर्दै उफ्रदै पुच्छर हल्लाउँदै, बाजा बजा।
कोही खोज्छन् शान्ति यहाँ बरपिपलमा, कोही खोज्छन् शान्ति यहाँ चौतारीमा, विश्वास गर येशूमा, मुक्ति तिमीलाई सित्तैमा। यसैले म छम छम नाचिदिन्छु कम्मर हल्लाई हल्लाई येशूको यो गीतैमा।
पानीपुरी खाने हो, तिमीसँगै जाने हो,
ढुक्क बस ए कान्छी, तिमीलाई नै लाने हो।
बा आमाले नमाने।
मागेर पुलाने हो, मागेर पुलाने हो।
माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म, माया माया येशूलाई गर्दैछु म। येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै।
खुसी हुने समय अहिले हो र खुसी हुने ठाउँ यही हो र तिमी खुसी छौ भने ताली बजाऊ।
तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने ताली बजाऊ, तिमी खुसी छौ भने देखाउन चाहन्छौ भने, तिमी खुसी छौ भने ताली बजाऊ।
परम प्रभुले जुटाउनुहुन्छ यहोवे हिरे। जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो खाँचो।
तपाईहरु सबैजनालाई जय मसीह।
अस्ति एकजना वक्ताले चाहिँ 666को रूपमा चाहिँ यो मोबाइललाई चाहिँ उहाँले व्याख्या गर्दै हुनुहुन्थ्यो र यो चाहिँ अलिक गलत भयो कि जस्तो मलाई लाग्यो। अनि यो मोबाइल चाहिँ 666को एउटा छापको रूपमा मात्रै नभएर बरु यसलाई चाहिँ एउटा अदनको बगैँचाको रूपमा चाहिँ बरु यसलाई लिन सकिन्छ जस्तो मलाई लाग्छ। हामी कतिजनाले चाहिँ ठिक तरिकाले अनुसन्धानहरू गरेर, खोज गरेर अनि परिश्रम नगरिकन कहिलेकाहीँ हामी आफ्नै मनगढन्ती कुराहरूलाई व्याख्या गर्दाखेरि चाहिँ अनि त्यसले चाहिँ समाजमा हाम्रो क्रिस्चियन कम्युनिटीमा चाहिँ एउटा खराब संसार चाहिँ के अरे प्रवाह गर्छ। त्यसले मान्छेलाई आतङ्कित तुल्याउने काम गर्छ अनि कहिलेकाहीँ चाहिँ त्यो शर्ममा पारिने कुरा जस्तो पनि हुन्छ। त्यस कारण गर्दाखेरि हामीले वचनहरू तयार गरेर सामाजिक सञ्जालबाट अनि त्यसलाई चाहिँ पोस्ट गर्दाखेरि धेरै कुराहरू चाहिँ हामीले सोध खोज गरेर अनि त्यो परिश्रम गरेर चाहिँ त्यसलाई हामीले राख्नुपर्छ जस्तो मलाई लाग्छ। र विशेष मोबाइल चाहिँ परमेश्वरको महिमाको निम्ति पनि प्रयोग गरिएको छ, किनभने धेरैजनाले गायकहरूले गीत बनाउनुहुन्छ होइन, त्यसरी नै वचन बोल्नुहुन्छ, विश्वविख्यात वचन वक्ताहरूले त्यसरी नै मुभीहरू बनाउनुहुन्छ, सन्देश दिने खालको मुभीहरू होइन हामी देखिरहेको छौँ। त्यस कारण गर्दाखेरि यो मोबाइलले चाहिँ अहिले लकडाउनमा सङ्गति गर्न पनि कति धेरै सजिलो भइरहेको छ मोबाइलको कारणले गर्दाखेरि, ल्यापटपको कारणले गर्दाखेरि। र यसलाई 666को रूपमा मात्रै हेर्न चाहिँ अलिक ठिक होइन कि जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र विशेष गरी यो मोबाइललाई चाहिँ बरु अदनको बगैँचाको रूपमा चाहिँ लिन सकिन्छ, जहाँ एउटा असल र के अरे खराबको ज्ञान दिने एउटा रुख पनि छ भने अनि जीवन दिने रुख पनि छ। र हामीले कुन रुखको फल चाहिँ हामी खाने त्यो चाहिँ हामीसँगै छ त्यो निर्णय चाहिँ। यस कारण गर्दाखेरि प्रभुलाई महिमा हुने खालको हामीले एक्टिभिटिजहरूमा हामी लागौँ र हामी पोस्टहरू गरौँ अनि सेयर पनि गरौँ र त्यस्तै कुराहरू हामीले ध्यान दिएर हेऱ्यौँ भने यो चाहिँ एउटा हामीलाई एउटा फाइदाजनक प्रभुलाई महिमा हुने हामीले कामहरू चाहिँ मोबाइलबाट पनि गर्न सक्छौँ। यस कारण गर्दाखेरि मोबाइल चाहिँ एउटा 666को चिन्हको रूपमा नलिकन यसलाई बरु अदनको बगैँचाको रूपमा लिन आउनुको निम्ति म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद सबैजनालाई, जय मसीह।
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाईँ झैँ पाएको, हृदयले तपाईँ झैँ पाएको। कोही छैन।
Let's all play on the swing. Be careful when you get close to it. The swing goes up and goes down. Don't get too close to the swing. Okay. Wow! Let's all play.
ओहो, आज हाम्रो कलेजमा नयाँ बहिनी आएछ, परिचय गर्नु पर्यो। बहिनी, तिम्रो नाम के हो? म त प्रभुकी छोरी। कस्तो बुद्धु मान्छे रहेछ।
म त बुद्धु मान्छे होइन, म त आत्मिकी मान्छे पो त।
निलो आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू